नयाँ बाली भित्रिएको खुसियालीसँगै धनकुटाको शहीद भूमि गाउँपालिकाको खाल्सा क्षेत्र यतिबेला वाढाङ्मी पर्वको रौनकले गुन्जिएको छ। कुलदेवता बुढाहाङको आराधना, मुन्दुम, ढोल, झ्याम्टा र पापानी नाचसँगै राई समुदाय 15 दिनसम्म चल्ने यो मौलिक परम्परा उल्लासपूर्वक मनाउन व्यस्त छन्। एक रिपोर्ट।
धनकुटाको शहीद भूमि गाउँपालिकाको खाल्सा क्षेत्रका राईहरू यतिबेला वाढाङ्मी पर्व मनाउन व्यस्त छन्। नयाँ बाली भित्र्याएपछि आफ्ना कुल देवता बुढाहाङको पूजा गर्ने परम्परा यो जातिमा छ। धनकुटाको खाल्सा क्षेत्र यतिबेला मुन्धुम, स्थानीय बाजागाजा र नाचले गुन्जयमान बनेको छ।
गाछी जिउ मारेपछि अहे बोलेको बचन सपनै सरी।
धनकुटाको शहीद भूमि गाउँपालिकाको खाल्सा क्षेत्रमा बसोबास गर्ने छ्योलुङ र नामचाहाङ पाछाका राई समुदायको मुख्य पर्व वाढाङ्मी उनीहरूले मनाइरहेका हुन्। कार्तिक पूर्णिमा पछिको पहिलो मंगलबारदेखि नयाँ बाली भित्र्याएको खुसियालीमा खाल्सा क्षेत्रमा यो पर्व मनाउने गरिएको छ। चाड सुरु भएपछि मुन्दुम विदले बुढाहाङ अर्थात् कुल देवताको 15 दिनसम्म आराधना गर्ने र स्थानीयले पनि कुल देवता र पितृको पूजा गर्दै 6 दिन 6 रातसम्म नाचगान गरी पापानी मनाउने गरिएको छ। आफ्नो मनोकामना पूरा होस् भनेर एक जोडी परेवा उडाएर बुढाहाङलाई सम्झने गरिएको स्थानीयवासी जसबहादुर राई बताउनुहुन्छ।
बाली पूजा अब भनौँ एक किसिम देवदेवतामा पनि यसरी माग्नुपर्छ भनेर सबभन्दा यो ठुल्ठुलो सुन काट्ने चलन त थिएन। सुन काट्ने को कोले कतिले सुन काट्थ्यो भने पुजारी, पठारे अनि गाउँसो भने यो तिन घरले सुन काट्थ्यो। तिनीहरू अब यहाँ पालेको थिएन, तिनीहरू तराईतिर गएर त्यो हरले सुँगुरहरू लिएर आउँथ्यो अरे। अनि पछाडि पछि उनीहरू तिन घरले यो गर्दा गर्दा अरूले पनि अब मासु खाने विचार भयो, हामीले पनि आशीर्वाद माग्नुपर्छ भन्ने कुरा प्रति गर्ने अहिले यो बढेको हो।
यो पर्वमा किराँत राईहरूले कुल देवताको पूजासँगै ढोल झ्याम्टा बजाउँदै लहरै कुम जोडेर 3 पाइला अघि र 3 पाइला पछि सरी नाच्ने गरेका छन्। यो पर्वमा कुल देवता र पितृको पूजा गर्दै मनाउने चलन छ। एक हप्ता शहीद भूमि गाउँपालिकाको खोकु, छिन्ताङ र आँखी सल्लाका गढी गढीमा फरक फरक दिन मेला लाग्ने गरेको छ। सोही मेलामा पापानी नाच्ने र गाउने गरिएको छ। त्यस्तै खाल्सा क्षेत्रमा बसोबास गर्ने बान्तबा राईहरूले समेत यो चाड मनाउँछन्। पछिल्लो समय पापानी नाच जोगाउन युवा पुस्ता लागि परेका छन्। पुरानो पुस्तासँगै हराउँदै गएको यो मौलिक नाच बाजागाजा तथा मुन्दुम जोगाउन युवा पुस्ता लागि परेका हुन्।
संस्कार संस्कृतिलाई जोगाउनका लागि परपूर्वकालदेखि गरिँदै आए तापनि बिचमा केही पुस्ताबाट चाहिँ यो संस्कृति लोप हुँदै गएको अवस्था देखिएको छ। तर पनि हामीले अहिले आएर चाहिँ केही युवा पुस्ताहरूले चाहिँ यो संस्कृतिलाई लोप हुन दिनु हुँदैन, डिसमेन्टलै हुने गरी चाहिँ जिरो लेभल जानको लागि चाहिँ दिनु हुँदैन, यसलाई चाहिँ विभिन्न तरिकाबाट संरक्षण गर्नुपर्छ भन्ने पक्षमा म आफै पनि स्वयं यो संस्कार संस्कृतिको पक्षमा व्यवहारिकको काम गर्ने, फलाक्ने, नाक्सोको रूपमा काम गर्ने भएको हुनाले मभन्दा तल्लो जेनेरेसनका भाइहरूलाई पनि संस्कृतिमा चाहिँ लगाव हुनुपर्छ भन्ने प्रशिक्षणको रूपमा पनि हामीले ठाउँ ठाउँमा भनिरहेका छौँ।
विशेष गरिकन अहिले शहीद भूमि 6मा एउटा संस्था विधिवत रूपमा दर्ता कायम भएर यहाँ आउने सम्पूर्ण यो स्टलहरूदेखि लिएर हामी बिहानैदेखि दर्शनार्थीहरूलाई समेत व्यवस्थापन गर्ने अनि यो बाटोघाटो गोरेटोहरू श्रमदान मार्फत हामीले आफै चाहिँ मेन्टेनेन्स गरेर अझ यो कन्जस्टेड ठाउँ भएको कारणले पार्किङको असुविधा भएको छ। अब ठाउँ पनि त्यो भएन, हामीले अस्थायी टोयलेटहरू, डस्टबिनहरू हामीले चाहिँ सहयोग मागेर त्यो गर्ने काम गरिरहेको छौँ।
पहिले पहिले आफ्नो जातिभित्र मात्र सीमित रहेको यो नाच अवलोकन गर्न तथा मेला भर्न धनकुटासहित मोरङ, सुनसरी, तेह्रथुमबाट समेत सर्वसाधारणहरू पुग्ने गरेका छन्। धनकुटाबाट मेला अवलोकन गर्न पुग्नुभएका मिन सुवेदी।
यो खास गरिकन राई समुदायको नाच हो। यसमा चाहिँ संस्कार संस्कृतिलाई जोगाउनका लागि उहाँहरूले प्रयत्न गर्नुभएको छ र बाहिरबाट आउने पाहुनाहरूलाई उहाँहरूको रेस्पेक्ट अत्यन्त राम्रो देखिन्छ। उहाँहरूले जुन सम्मान हो त्यसलाई चाहिँ स्वीकार गरेर हामी चाहिँ नाचमा पनि सहभागी भयौँ। हामीलाई एकदम आनन्दानुभूति भएको छ र यो चाहिँ आफ्नो संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ र एकले अर्काको सम्मान, एकले अर्काको संस्कारको सम्मान गर्यो भने यो जातीय सद्भाव पनि वृद्धि हुन्छ।
शहीद भूमि गाउँपालिकामा राई समुदायको बाहुल्यता छ। यहाँको कुल जनसङ्ख्या मध्ये करिब 80% राई समुदायको बसोबास रहेको छ। बसोबास रहेका मध्ये करिब 50% राईहरूले यो पर्व मनाउँछन्।